विरोध गर्छौ भने त यहाँ अरबौंको कमिसन खानेहरूलाई विरोध गर न, भिजिट भिसामा चाहिँ नागरिक लुट्नेहरूलाई विरोध गर न, भुटानी शरणार्थी काण्डमा चाहिँ नागरिकलाई शरणार्थी बनाएर बेच्ने दलालहरूको बारेमा बोल न सक्छौ भने। देशको सार्वजनिक जग्गा बेचबिखन गर्ने हैन, गिरिबन्धु टी स्टेटदेखि पतञ्जलीसम्म चाहिँ लम्पट भएर पतन भएका नालायकहरूको बारेमा विरोध गर न, त्यो भ्रष्ट प्रवृत्तिको विरुद्धमा विरोध गर न। हर्क साम्पाङले त ढुङ्गोमाथि पत्थरमाथि फुल फुलाउँदैछ, माटोमाथि सुन फलाउँदैछ, पत्थरमाथि फुल फुलाउँदैछ त्यो अभियानको। अनि हर्क साम्पाङलाई हल्दार भने अरे। म हर्क साम्पाङजीले यसमा गौरव गरे हुन्छ, म त हल्दार पनि भन्दैन हर्क साम्पाङलाई। हर्क साम्पाङ यो देशको एउटा त्यस्तो सिपाही हो जसले माटोमा सिर्जनाको चाहिँ एउटा उद्वेलन, उभार र जागरण उमारेर हिँड्ने एउटा राष्ट्र, नेपाल राष्ट्रको स्वाभिमान युक्त एउटा सिपाही हो, यो देशको एउटा सिपाही हो, एउटा पिलर हो। आज त्यो रूपमा अगाडि बढेको छ हर्क साम्पाङ। र हर्क साम्पाङको त्यो गति, त्यो वेगलाई छेल्न छेक्न नसक्ने नालायक दलाल माफिया तस्करहरूका ऐजरूहरूले योजनाबद्ध हर्क साम्पाङलाई विरोध गर्दैछन्। खबरदार, हर्क साम्पाङलाई विरोध गरेर हर्क साम्पाङको पैतालाको धुलो पनि उडाउन सक्दैनौ, किनभने हर्क साम्पाङको प्रत्येक पाइलामा यो देशको माटो बोलिराखेको छ, यो देशको स्वाभिमान बोलेको छ, यो देशको सार्वभौमिकता बोलेको छ, यो देशको आत्मसम्मान बोलेको छ, यो देशको सगरमाथा हाँसेको छ हर्क साम्पाङको पाइलामा। अनि त्यो पचाउन नसक्ने दलाली, तस्करी र कमिसनखोरहरू, कमिसनखोरी गरेर जीवन गुजारा गर्ने नालायकहरूले आलोचना गर्ने हो हर्क साम्पाङलाई। तिमीले आलोचना गर्दा पनि हर्क साम्पाङ सचेत हुन्छ, हर्क साम्पाङलाई शुभेच्छा राख्नेहरू पनि सचेत ढङ्गले अगाडि बढ्छन्, हर्क साम्पाङका लाखौँ सहयोगी हातहरू पनि सचेततापूर्वक अगाडि बढ्छन् र हर्क साम्पाङलाई त्यही आलोचनाले अझै बलियो बनाउँछ भन्ने मेरो चाहिँ बुझाइ छ र मेरो विश्वास छ। हर्क साम्पाङ अविचल, अविराम र अटल, सूर्य जस्तै अटल हुनु पर्यो, चन्द्रमा जस्तै शीतल हुनु पर्यो, धरती जस्तै सहनशील भएर यो राष्ट्र उत्थानको निमित्त करोडौँ जनतालाई डोर्याउन हर्क साम्पाङ एउटा पढे लेखेको युवाले त्यो आँट जाँगर गर्नु पर्यो। हर्क साम्पाङसँग तुलना गर्न योग्य एउटा नयाँ अभियानको कोही पनि युवा पात्र छैन।
अहिले पनि म बिरुवा रोपेर बिहान 6 बजी आएको, फुल र बिरुवा रोपेर आउँदैछु। यो मैले आफैले दलेको। को कोले दल्यो आज? यसो हेर्दैछु, अरू छैन कि क्या हो? तपाईँले पनि आफै दल्नु भएको हो? छैन? ए, मैले आफैले दलेको यो होइन, आफैले दलेको। र यसरी हामी चाहिँ नि यहाँनिर आफैले मैला दल्दै काम गर्छौँ है। अरू पनि आउँदाखेरि हुन्छ। धुलो र हिलो लागेको छ भनेर नलजाउनु होला। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो भन्ने माटोको टिका लाएर हिँड्छु म त। म पनि मेयर हुनुभन्दा त बरु माली नै पो हुनु ठिक लाग्छ हौ है। एकाग्र भएर काम गरिराख्ने होइन, कस्तो मजा आउँछ क्या। Real work, field work is the real work in fact. English मिल्यो, टिचरै हो नि। ए घुमेको ठाउँमा घुमे, चिया खाएको छ, लेखेको छ। कागजी कामले पेट भर्दैन। रियल वर्क गर्ने मान्छे भनेको चाहिँ फिल्डमा काम गर्छ। जुन दिन म माटोमा आएर काम गर्छु नि, अनि आफैले यसरी भेषमा दल्छु नि, आरो त्यो आएको छ, त्यो दिन मात्रै मैले काम गरेको जस्तो लाग्छ क्या। आज चाहिँ मैले भात खाएँ भने पनि मलाई अन्नले सराप्दैन रहेछ भन्ने लाग्छ। सबैभन्दा ठुलो चेन्ज मैले लिएको कुराहरू मध्येको एउटा चेन्ज हो श्रम संस्कृति पार्क निर्माण। श्रमदानको तपाईँको छैन महिमा गाउँदै श्रमदाताको सम्मान स्वरूप बनाइएको यो चौतारी तपाईँहरूको हो। धरानमै चाहिँ फेरि हाम्रो अभियान मन नपऱ्यो भने थुप्रो हुनुहुन्छ होइन? अलि हाँसौँ न है। हर्क साम्पाङको विरोध गर्नुपर्छ भनेर चाहिँ नि तपाईँको टुप्पी कसेर लागेका छन् साथीहरू। फेरि हर्क साम्पाङको विरोध किन गर्नुपर्ने? हर्क साम्पाङले 1 रुपियाँ घुस खायो? खायो?
1 रुपियाँ कमिसन खायो, 1 रुपियाँ भ्रष्टाचार गर्यो, किन विरोध गर्नु त उसको? हर्क साम्पाङले विदेशी ऋण नलिई आफ्नै देशमा आफ्नै बलबुतामा विकास गर्नुपर्छ भन्ने तर्क गर्छ, त्यो गल्ती हो त उसको? के चाहिँ गल्ती रहेछ हर्क साम्पाङको? सिक्किमको मान्छेलाई हर्क साम्पाङको अभियानमा धरानको लागि विकासका लागि पानीको पाइप किनिदिनु मन लागिराखेको छ, सुम्निमा पारुहाङको तपाईँको प्रतिमा बनाउन मन लागिराखेको छ, पार्कहरूमा सहयोग गर्न मन लागिराखेको छ। सिक्किमको मान्छेलाई, भुटानको मान्छेलाई, त्यहाँसम्मको नेपालीलाई म तपाईँको छैन जोड्ने काम गर्यो नि त हर्क साम्पाङले, त्यो गलत गर्यो? अनि किन गाली गर्नुपर्ने रहेछ? छक्क पर्छु म। धरान उपमहानगरपालिकामा के हुन्छ भन्ने हिजो थाहा थिएन कसैलाई। मैले हरेक कुरा लाइभ गरेर जनतालाई देखाइदिएँ, यस्तो हुँदो रहेछ है धरान उपमहानगरपालिकामा यो यो कुराहरू छ भनेर मैले पारदर्शी तपाईँको सूचनाको अधिकार दिएँ। यो गल्ती हो? गल्ती के रहेछ भन्छु क्या म त, छक्क पर्छु, छक्क पर्छु। आज 1 रुपियाँ भ्रष्टाचार गरिस् जागिर चट भन्ने खालको शासन चलाएँ भनौँ न, अब त्यो गल्ती भयो होइन? गल्ती कहाँ भएछ भन्छु। धरान उपमहानगरपालिकामा म निर्वाचित भएर आइसकेपछि उद्योगको परिकल्पना भयो, माया धराने बेसार पहेँलै पहेँलै देख्छु म त, नेपालै पहेँलो देख्छु होइन, त्यही बेसार धेरै पहेँलो भएर हो कि उद्योगहरू खोल्ने मैले गल्ती गरे हो कि क्या हो? अचम्म लाग्छ। एउटा कारण बताइदिए त म हर्क साम्पाङ मुर्दाबाद भन्थेँ, मै भन्थेँ। अचम्म लाग्छ यार। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो गीत राष्ट्रिय गीत हो, राष्ट्रिय गीत हो, सबैले कण्ठ पार्नु। अहिले विभिन्न दलहरूले ब्यानरै सहित होइन श्रमदान गरिहिँडेको देख्छु। गुड, तपाईँहरूले हर्क पथलाई पछ्याउनु भयो। यदि पछ्याउनु भयो भने अब हर्क साम्पाङलाई पनि तपाईँले स्वीकार्नु न। हिजो मलाई ढुङ्गे, यो पाखे, यो केही नजान्ने, यो गोबरे, यो हलदार एउटा चाहिँ नि होइन पिउन हुन लायकको मान्छे हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकिहिँडेको देख्छु। That is the change I brought, that is the change I brought. त्यो परिवर्तन मैले लिएको। स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले आँखा चिम गर्दैमा आकाशको सूर्य तपाईँको छैन अस्ताउँदैन। हामी पहाडहरू फोडेर अगाडि बढ्छौँ। मैले बारम्बार भन्ने गरेको छु, अब हामी यस्तो सङ्गठन बनाउँछौँ जसको प्रतिस्पर्धा चाइना र इन्डिया, एमाले र कङ्ग्रेस यो माओवादी के के भन्दैनौँ हामी। के कुरामा प्रतिस्पर्धा गर्ने भन्दाखेरि श्रम, श्रमदान, विकास, सुशासन, यी कुरामा हामीले प्रतिस्पर्धा चाइनासँग गर्नुपर्छ।
जनताको नेता हर्क साम्पाङ मात्रै हो। यदि आफूलाई कम्युनिस्ट भन्नेहरूले हर्क साम्पाङको जस्तै गरेर देखाउने सामर्थ्य राख न, चाहे प्रधानमन्त्रीमा बसेर गर, चाहे मन्त्रीमा बसेर गर, चाहे मेयर भएर गर, जहाँ जहाँ बसेर गर्छौ त्यति गरेर देखाउ न। 753वटा नगरपालिका गाउँपालिकाहरूमा सबैले धरानमा हर्क साम्पाङले गरे जति गर्ने हो भने यो देशको मुहार फेरिन्छ, यो देशको मुहार फेरिन्छ होइन।
आफै भन्छ होइन, मुहारै फेरिन्छ।
तर दलाल बिचौलियासँग लागेर जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधामा कालो नजर र गिद्धका जस्ता आँखा लगाएर जनताको सेवा सुविधा नै चाहिँ गोलमाल गरेर आफ्नो पारिवारिक स्वर्ग निर्माण गर्नेहरूको सर्लाहीको मेयर थापाको जस्तो र नागार्जुनको मेयरको जस्तो हालत क्रमशः हुँदै जानेछ र कानुनी तौरबाट पनि भोलि त्यो दिन बेहोर्नु पर्नेछ। र आगामी निर्वाचनमा देशव्यापी रूपमा म त भन्छु सक्ने युवा साथीहरूले यो देशलाई माया गर्नुहुन्छ, यो माटोलाई माया गर्नुहुन्छ, आत्मसम्मान छ, स्वाभिमानको कुरा छ भने आफ्नो ठाउँमा चाहिँ हर्क साम्पाङको जस्तै अभियान गरेर आम युवाहरू चाहिँ यो मुभमेन्टमा हामी धेरै पर्दैन, 5 वर्ष लाग्यौँ भने यो देशको स्वरूप बदलिनेछ।
गरेर देखाऊ।
तर फन्डा गरेर आउने नयाँ युवाका नाममा धोकेबाजहरू, ठगहरू, छदम बेसी छेपाराहरू चिन्नुपर्छ। हर्क साम्पाङ मात्रै त्यस्तो पात्र हो जसलाई खुल्ला आँखाले, खुल्ला मनले, नाङ्गो आँखाले आफ्नै अगाडि सर्लक्क देख्न पाइन्छ। र हर्क साम्पाङ एउटा खुल्ला किताब हो, खुल्ला तस्बिर हो, जसलाई सहजै अनुभूत गर्न सकिन्छ। उसको कामबाट बोल्छ, उसको आवाजबाट पनि बोलेको छ। हर्क साम्पाङले एउटा अभियान चाहिँ युद्ध स्तरमा एउटा अभियान छोडेको छ। त्यसका लागि पनि हर्क साम्पाङजी दुईटा कुरामा डगमगाउनु हुँदैन। उहाँ आफ्नो अभियानमा दायाँ बायाँ तल माथि गर्न हुँदैन, निरन्तर अगाडि बढ्नुपर्छ।
अर्को?
बोलेर सहयोग गर्ने ठाउँमा हामीले गर्छौँ, आवश्यकता परे हामी सामान्य श्रममा पनि सहभागी हुन्छौँ होइन। र आम युवा साथीहरू यो अभियानमा साथ दिनुहोस्। जो धरानमा हुने दाजुभाइहरूले साथ दिइरहनु भएकै छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ, मुरी मुरी सहयोग चाहिँ सम्मान छ। तर हर्क साम्पाङजी एनी टाइम सतर्क हुनुहोला। अपराधीहरूले कुनै पनि बेला षड्यन्त्रको शिकार बनाउन सक्छन्, षड्यन्त्र गर्न सक्छन्, फसाउन सक्छन्।
हो,
यो कुरामा हमेसा ख्याल गर्न म मेयर हर्क साम्पाङज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
तपाईँको सुझाव, अनुरोध।
हर्क साम्पाङजीले धरानबाट एउटा नयाँ नयाँ मसाल बाल्नुभयो, त्यो विकासको मसाल हो, त्यो योजनाको मसाल हो, त्यो नेपाल राष्ट्रलाई, नेपाली जनतालाई आह्वान गरिएको मसाल हो। यो मसाल निभाउनका निमित्त थुप्रै इर्द गिर्दबाट होइन राजनीतिक गिद्धहरूले षड्यन्त्र गरेका छन्।
प्रयत्न भइरहेछ होइन?
यी गिद्धहरूबाट बच्नुपर्छ। त्यो जोगाउने काम चाहिँ हर्क साम्पाङज्यूका सहयोगीहरूको हो, धरानका जनताहरूको हो र हर्क साम्पाङका म जस्ता सबै शुभेच्छुक समर्थकहरूको पनि हो। सबै सचेत ढङ्गले लाग्नुपर्छ। अलिकति संयमतापूर्वक मेयर साहबले आफूलाई बोल्ने बानीको विकासमा चाहिँ लानुपर्छ। अलिकति कमजोरी देखिया छ, सच्याइदिनु होला मेयर साहब होइन। जवाफ दिनुपर्छ, अलिक कुटनीतिक जवाफ दिनुहोस्। एउटा जिम्मेवार पदमा बसेपछि अलिक ठाडो र रुखो जवाफ त्यो सुपाच्य जस्तो देखिन्न। त्यसो हुँदाखेरि त्यो कुरा सच्याइदिनुहोस्। बाँकी तपाईँ 24 क्यारेटको सुन हो, सुनमा तुलना गर्ने हो भने अझ चाहिँ बहुमूल्य धातुको रूपमा भन्ने हो भने नेपालको कोहिनुर हो, कोहिनुर हो हर्क साम्पाङ।
हिरा, कोहिनुर, कोहिनुर।
यो कोहिनुर बचाउनुपर्छ, धरानका दाजुभाइहरूले बुझ्नुपर्छ। आलोचना गर्नेहरूले त कराउँछन्, फ्याउराहरू राति नै कराउँछन् क्या जङ्गलमा, दिउँसो आउँदैनन् होइन।
आउँदैन।
त्यसकारण जब सिंह गर्जन्छ 7वटा जङ्गल छोड्छन् क्या। त्यसो हुँदा यी चाहिँ विरोध गर्नेहरू, आलोचना गर्नेहरूलाई कसरी पनि बुझ्नुपर्छ भने यिनीहरू सजग गराउने, सूचाङ्क के अरे सचेत गराउने यी साइरनहरू हुन् भनेर बुझ्नुपर्छ क्या।
लोकनाथ सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अलिक बिसन्चो भयो जस्तो लाग्यो नि, औषधि सौषधि मगाउँदै हुन्थ्यो।
होइन छैन, ठिक छ। होइन ठिकै छ। अब सामान्य जीवनमा सामान्य कुरा त भइहाल्छ नि।
ए, तपाईँले अहिले भर्खरै एउटा भिडियो हेर्नु भएन हर्क साम्पाङको, यसले के सन्देश दिएछ सर?
हजुर हेरेँ। होइन अब हर्क साम्पाङजीको बारेमा अहिले एउटा पङ्क्ति एक खाले त्यो खेतालोको रूपमा काम गर्ने भन्छु मैले। त्यो खेतालोको रूपमा काम गर्ने हर्क साम्पाङलाई विरोध गर्नुपर्ने तर्क, रिजन, तथ्यले विरोध गर न होइन। अनावश्यक के धरानमा श्रम संस्कृति पार्क बन्नु अपराध भयो? हर्क साम्पाङले आर्थिक बेइमानी गरे हो? हर्क साम्पाङले चाहिँ कमिसन खेती गरे हो? होइन नि। विरोध गर्छौ भने त यहाँ अरबौँको कमिसन खानेहरूलाई विरोध गर न, भिजिट भिसामा चाहिँ नागरिक लुट्नेहरूलाई विरोध गर न, भुटानी शरणार्थी काण्डमा चाहिँ नागरिकलाई शरणार्थी बनाएर बेच्ने दलालहरूको बारेमा बोल न सक्छौ भने। देशको सार्वजनिक जग्गा बेचबिखन गर्ने होइन, गिरिबन्धु टी स्टेटदेखि पतञ्जलीसम्म चाहिँ लम्पट भएर पतन भएका नालायकहरूको बारेमा विरोध गर न, त्यो भ्रष्ट प्रवृत्तिको विरुद्धमा विरोध गर न। हर्क साम्पाङले त ढुङ्गोमाथि पत्थरमाथि फुल फुलाउँदैछ, माटोमाथि सुन फलाउँदैछ, पत्थरमाथि फुल फुलाउँदैछ। त्यो अभियानको अनि हर्क साम्पाङलाई हल्दार भने अरे। म हर्क साम्पाङजीले यसमा गौरव गरे हुन्छ, म त हल्दार पनि भन्दैन हर्क साम्पाङलाई। हर्क साम्पाङ यो देशको एउटा त्यस्तो सिपाही हो जसले माटोमा सिर्जनाको चाहिँ एउटा उद्वेलन, उभार र जागरण उमारेर हिँड्ने एउटा राष्ट्र, नेपाल राष्ट्रको स्वाभिमान युक्त एउटा सिपाही हो, यो देशको एउटा सिपाही हो, एउटा पिलर हो। आज त्यो रूपमा अगाडि बढेको छ हर्क साम्पाङ। र हर्क साम्पाङको त्यो गति, त्यो वेगलाई छेल्न छेक्न नसक्ने नालायक दलाल माफिया तस्करहरूका ऐजरूहरूले योजनाबद्ध हर्क साम्पाङलाई विरोध गर्दैछन्। खबरदार, हर्क साम्पाङलाई विरोध गरेर हर्क साम्पाङको पैतालाको धुलो पनि उडाउन सक्दैनौ, किनभने हर्क साम्पाङको प्रत्येक पाइलामा यो देशको माटो बोलिराखेको छ, यो देशको स्वाभिमान बोलेको छ, यो देशको सार्वभौमिकता बोलेको छ, यो देशको आत्मसम्मान बोलेको छ, यो देशको सगरमाथा हाँसेको छ हर्क साम्पाङको पाइलामा। अनि त्यो पचाउन नसक्ने दलाली, तस्करी र कमिसनखोरहरू, कमिसनखोरी गरेर जीवन गुजारा गर्ने नालायकहरूले आलोचना गर्ने हो हर्क साम्पाङलाई। तिमीले आलोचना गर्दा पनि हर्क साम्पाङ सचेत हुन्छ, हर्क साम्पाङलाई शुभेच्छा राख्नेहरू पनि सचेत ढङ्गले अगाडि बढ्छन्, हर्क साम्पाङका लाखौँ सहयोगी हातहरू पनि सचेततापूर्वक अगाडि बढ्छन् र हर्क साम्पाङलाई त्यही आलोचनाले अझै बलियो बनाउँछ भन्ने मेरो चाहिँ बुझाइ छ र मेरो विश्वास छ। हर्क साम्पाङ अविचल, अविराम र अटल, सूर्य जस्तै अटल हुनु पर्यो, चन्द्रमा जस्तै शीतल हुनु पर्यो, धरती जस्तै सहनशील भएर यो राष्ट्र उत्थानको निमित्त करोडौँ जनतालाई डोर्याउन हर्क साम्पाङ एउटा पढे लेखेको युवाले त्यो आँट जाँगर गर्नु पर्यो। हर्क साम्पाङसँग तुलना गर्न योग्य एउटा नयाँ अभियानको कोही पनि युवा पात्र छैन, अहिलेसम्म कोही छैन।
ए छैन अहिलेसम्म।
हर्क साम्पाङको सँगै उभ्याउँदा कद कसैको मिल्दैन, कोही कद मिल्ने छैन। कोही बाहिर हल्ला गरेर भित्र लुट्नेहरू छन्, कोही बाहिर चाहिँ एउटा चाहिँ आवरणमा रमाउने र भित्र चाहिँ त्यही माफिया सेटको सेवामा रमाउने दलालहरू छन्।
आवरणमा
अब पुरानाहरूको त के कुरा गर्ने र, ऊ नागार्जुनको अरबौँ करोडौँ भ्रष्टाचारमा गएको छ, सर्लाहीको अर्को करोडौँ भ्रष्टाचारमा गएको छ, दलबाट छानिया मेयरहरूको पनि त हालत त देखियो नि त, अरू नयाँ भन्नेहरूको पनि बिजोग छ। भ्रष्टाचार कमिसनमा चुर्लुम्म डुबेका मान्छेहरूलाई अगुवा पछुवा बनाएर हिँडेर नयाँ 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 भन्ने हुँदैन। योजना विचारले बोल्न पर्यो, कर्मले बोल्न पर्यो। हर्क साम्पाङ ओठले होइन पसिनाले बोलेको छ, होइन, उसको हातले बोलेको छ, उसको खुट्टाले बोलेको छ, उसको श्रमले बोलेको छ, उसको श्रमले बोलेको छ।
हो, मेहनतले बोलेको छ।
त्यसकारण हर्क साम्पाङ न हवलदार हो न आइजिपी हो। हर्क साम्पाङ गर्विलो एउटा इतिहास निर्माण हुँदैछ, जुन एउटा नेपाली माटोको, एउटा आदिवासी क्षेत्रको, आदिवासी समुदायको एउटा यो राष्ट्रले गर्व गर्न योग्य, सलाम गर्न योग्य एउटा नायक हो हर्क साम्पाङ। मेरो यही मिडिया मार्फत सलाम छ हर्क साम्पाङजीलाई। आलोचना गर्नेहरू यही तपाईँको भिडियो सुनेर पनि चाहिँ यिनीहरू बेहोस हुनेवाला छन्।
बेहोस बेहोस बेहोस।
त्यसकारण मैले हर्क साम्पाङजीका थुप्रै पछिल्ला गतिविधिहरू पनि निहालिरहेको छु। उहाँले एउटा साबुन फ्याक्ट्री सञ्चालन गर्नुभयो। आज 35 वर्षसम्ममा एउटा फ्याक्ट्री बनेको सुन्नु भएको छ?
छैन छैन
एमालेको नेताहरूले कुनै फ्याक्ट्री उद्घाटन गरे देख्नु भएको छ?
छैन छैन, बरु
यहाँ टावर बनाउँछन्, हर्क साम्पाङले त उत्पादनको काम गरिरहनु भएको छ, होइन?
फ्याक्ट्री बेच्छन् होइन।
फ्याक्ट्री बेच्ने काम गरिरहेछन् पुराना पार्टीहरूले, होइन? हर्क साम्पाङजी सिर्जनाको काम गर्दै हुनुहुन्छ। अनि एमालेका मान्छेहरूले भित्तामा टाउको ठोकेर आफ्नै टाउको फुट्ला, हर्क साम्पाङलाई केही ठाँगेले छुनेवाला छैन।
तर दुनियाँले देखेको छ नि सर होइन, हिलोमा काम गरेको, बेल्चा के अरे उ गरेको, फरुवा चलाएको, गैँती चलाएको, तर उहाँलाई चाहिँ स्टन्ट गरेको, हिलो आफै दलेर आयो भने।
होइन? एउटा कताको माननीय, यही देशको माननीय होलान्। हर्क साम्पाङ हिलो दल्छ माटो दल्छ अरे। माटोमा काम गर्ने मान्छेले माटो दल्नु पर्दैन, माटोले आफै प्रेम गरेर सिँगार्छ क्या। हर्क साम्पाङलाई माटोले सिँगारे हो, माटोले सिँगारे हो। तपाईँ माटोमा खेल्न जानुहोस्, माटोमा काम गर्न जानुहोस्, माटोले आफै, माटोको सुगन्धले आफै शरीर ढाक्छ। हर्क साम्पाङलाई माटोले प्रेम गरेको छ। त्यो त खुसबु हो, अत्तर हो। माटो, यो देशको माटो अत्तर हो। एउटा राष्ट्रवादी, एउटा देशभक्त, एउटा राष्ट्रको समृद्धि गर्न लागेको युवाका निमित्त त्यो चमेलीको बासना हो, होइन?
हो,
कमिसन र दलाली गरेर खान पल्किनेहरूले हिलो मैलो देख्छन्। अनि जो सर्वहारा वर्गको कुरा गर्छन्, सर्वहाराकै विरुद्धमा चाहिँ उनीहरू चाहिँ आवाज ओकल्दै हिँडेका छन्। एउटा कम्युनिस्ट भनेको, एउटा वामपन्थी भनेको त सर्वहारा दिन दुखी गरिबको पक्षमा होला नि।
हो,
आज लाखौँ मान्छेहरू सहकारीले लुट्दै गर्दा यो देशको कुनै कम्युनिस्टले दोहोरो सास फेर्दैन, कुनै वामपन्थीले दोहोरो सास फेरेको छैन। 1,75,000 सहकारी पीडित होइन आफ्नो बचत लुटिँदाखेरि कुनै कम्युनिस्ट पार्टीले तिनको पक्षमा नारा लगाएको सुन्नु भएको छ?
छैन छैन
तिनको पक्षमा तिनको बचत रकम फिर्ता हुनुपर्छ भनेर संसदमा कुनै कम्युनिस्टको बडे नेता बोलेको देख्नु भएको छ?
छैन।
त्यसकारण यिनी मालेमावादी, मार्क्सवाद, लेनिनवाद भन्छन्। यिनीहरू चाहिँ ती जनता दलाल बिचौलियाको सेवा गर्छन्, गरिबहरूको पक्षमा बोल्दैनन्। आज भूमिहीन किसानहरूको बारेमा, चाहिँ कृषि मजदुरहरूको बारेमा, सहरिया मजदुरहरूको बारेमा न्याय गरेका छन्। आज श्रम गर्न पनि एउटा बिचौलियाकोमा गएर बेचिनुपर्छ, विभिन्न एजेन्सी खोलेर, मेन पावर जस्तै तपाईँ श्रम सप्लाईका पनि एजेन्सी छन्।
भोट चल्छ। हो,
अनि कम्युनिस्टहरूका चाहिँ होइन क्रान्ति गरेर चाहिँ सशस्त्र चाहिँ विद्रोह गरेर आएका चाहिँ पार्टीहरूबाट पनि 4 पटक प्रधानमन्त्री भए होइन, दुईजना गरेर 4 पटक सरकारको नेतृत्व गरे। तर त्यो श्रमजीवी वर्गको पक्षमा न ऐन बन्यो न कानुन बन्यो। आज पनि बिचौलियाले एउटा अफिस खोलेर 25,000 रुपियाँ आउने ठाउँमा 20,000मा काम लगाइराखेको छ, एकजना बराबर 5,000 खाइरहेछ।
भिजिट भिसा। हो,
यो कमिसन खोरी पालेर अनि कम्युनिस्टको कुरा गर्ने, अनि मार्क्सवादी हुने, अनि मार्क्सवाद लेनिनवाद भन्ने, अनि मालेमावादी अझ, अनि यो भन्ने राज्यमा त यो दलाल के सर्वहारा भन्ने, सर्वहारा वर्गको उत्थानको कुरा गर्ने, भूमिहीन गरिब किसानहरूको बारेमा काहीँ कसैले आवाज बोल्दैन।
सर्वहारा भन्ने, सर्वहारा भन्ने।
नागरिक दिनदहाडै राज्यका वैधानिक निकाय, सहकारी भने त राज्यको वैधानिक निकाय होइन, राज्यले अनुमति दिएर खोलेको निकाय होइन, त्यो एक प्रकारको राज्यको अङ्ग होइन।
हो,
तीन खम्बे अर्थनीति भनेर यिनीहरूले ल्याएका हुन्। भनेपछि त्यही तीन खम्बा मध्ये एउटा खम्बाले नागरिक लुट्दाखेरि राज्य कहीँ बोल्दैन, सरकार छ भन्ने ती भिक्टिम जनताले अनुभूत गर्न सकेका छैनन्।
हेरेर बस्छ, मुख दर्शक भएर बस्छ।
टमाटर बेचेर, खुर्सानी बेचेर, फर्सी बेचेर होइन, श्रम गरेर, मकै पोलेर छोराछोरी बालबच्चा नाति नातिनालाई यसो बुढाबुढीले नाति नातिनालाई चाडबाडमा हातमा 5 रुपियाँ राखिदिन हुन्छ भनेर सहकारीमा राखेको बचत आज दलालहरूले गुटमुट्याएर नाङ्गे झार बनाउँदा यो देशमा सरकार छ भन्ने अनुभूत कसरी गर्ने?
मकै पोलेर। त्यही त।
एनसेल जस्ता चाहिँ काण्डहरू घटाए, अनि तिनीहरूले एनसेलका काण्ड घटाउने, ललिता निवास जग्गा खरिदका काण्ड घटाउने, white body narrow body, Nepal टेलिकमको 4G सेवा विस्तारका यस्ता अनेकौँ भ्रष्टाचारका काण्ड घटाउनेहरूले हर्क साम्पाङलाई विरोध गर्दै गर्दा तिनलाई आफै ती आफूलाई लाज लागेन, तिनीहरूले आकाशतिर फर्केर थुकेका हुन्। तिनको आफ्नै अनुहार कुरूप।
आत्मघाती काम गरे आफूले, होइन?
म हर्क साम्पाङको विरोध गर्नेहरूलाई भन्छु, तिमी पहिला ऐना हेर, ऐनामा आफ्नो अनुहार देख्दैनौ भने ऐनाको धुलो पुछ, ऐनाको धुलो पुछ, अनि हेर तिमी कसलाई समर्थन गरिराखेका छौ।
जस्तो यो भिडियोमा भन्नुभएको छ नि उहाँले, अब चुनाव आउन आँट्यो, मैले गरे जस्तै श्रम अरूले पनि गर्नु थाले, मलाई फलो गर्नु थाले भन्ने, श्रम संस्कृतिको फलो गर्नु थाले भन्ने जस्तो, अनि खुसी लाग्यो भन्ने हुनुहुन्छ नि।
होइन, अब उहाँले त्यो उदारतापूर्वक त्यो अभिव्यक्ति राख्नु भएको छ। एउटा असल गुरुको सिको कसैले गर्छ भने गुरु खुसी पनि हुनुपर्छ, अनुसरण गर्नेहरूको प्रशंसा पनि गरिदिनुपर्छ।
खुसी, उहाँ पनि खुसी हुनुभएको छ।
तर अब हो त्यो प्रभावलाई, हर्क साम्पाङको प्रभावले अब जनतामा जान पनि कहीँ बाटो फाँड्नुपर्ने भयो, कहीँ सफा गर्नुपर्ने भयो, तर यो नौटङ्की हो। अब तिमीहरू गर्छौ भने सहकारी पीडित जनतालाई न्याय दिने आन्दोलन गर, होइन?
अरू काम पनि छ नि, होइन?
सहकारी पीडित 1,75,000 जनताको बचत फिर्ता गराउने आन्दोलन गरेर देखाऊ। अब हामी 2/3 बहुमत ल्याउँछौँ भन्नेहरूले त्यो काम गरेर देखाऊ, हामी हेर्छौँ। तिमीहरूले सुरु गर्यौ भने थपडी मार्न हामी पनि आउँला, हामी पनि सघाउँला, त्यो जनताको न्यायको निमित्त लड्छौ यदि कोही भने। तर जनतालाई बुवासोले आफ्नो शिकारलाई पछाडिबाट कन्याएर खान खोजे जस्तो जनतालाई छारो हाल्ने कर्म गर्छौ भने तिम्रो छारोबाट अब नेपाली जनता, तिमीले आँखामा छारो हानेर लटपट्याउन खोज्ने अवस्थामा नेपाली जनता छैन। जनता बिउजिसकेको छ। जनताले तिम्रा हरेक गतिविधि निहाल्छ।
तिम्रा परिवर्तन, तिमीले हिजो बोलेका तिम्रा वचनहरू, तिमीले पस्केका विचारहरू, जसले आफूलाई सर्वहारा वर्गको पक्षमा वकालत गर्ने भने उनीहरू दलालको पछाडि हिँडेका छन्, होइन, बिचौलियाहरूको पछाडि हिँडेका छन्, आलिसान चाहिँ ऐस आरामतिर चाहिँ हिँडेका छन्, शौखिनतिर हिँडेका छन्। भनेपछि उनीहरू सर्वहाराकृत भएका सर्वहारा वर्गको पक्षमा लड्ने मान्छेहरूले जनतालाई दुई गाँस भात खान गाह्रो छ, हातमा काम छैन, सार्वजनिक शिक्षालयहरूको स्थिति हालत खराब छ, राम्ररी जनताका छोराछोरी शिक्षा दीक्षा, जनताले राम्ररी शिक्षा दीक्षा पाएका छैनन्, त्यो विषयमा पनि व्यापार छ।
जनतालाई भर्याङ मात्रै बनाए।
यी तमाम विषयमा दलालहरूको पक्ष पोषण गर्ने, राष्ट्रिय सम्झौताहरूमा पनि चाहिँ घुमाउरो ढङ्गले पश्चिमा दलालहरूको चाहिँ पृष्ठपोषक जस्तो देखिने गरी चाहिँ मुस्लिम संस्कृतिमा चाहिँ महिलाले बुर्का ओढे जस्तो लात छोप्ने बुर्का हालेर कुतर्क गर्नेहरूले हर्क साम्पाङको विरोध गर्न जरुरी छैन। खबरदार, यो एउटा राष्ट्रका लागि न्याय हुने, उत्पादनसँग जोडिने, आम श्रमजीवी मान्छेलाई केन्द्रीकृत गर्ने सानो ठाउँमा काम गर्दैछन् आज हर्क साम्पाङ।
हो,
एउटा मेयर भने एउटा सहरमा काम गर्नु भने कुनै ठुलो ठाउँमा काम गरिराखेका छैनन्, तर सानो ठाउँलाई एउटा उदाहरणीय कर्म हो।
तर एक्जाम्पल उदाहरणीय काम। हो
अब उनले राष्ट्रिय भूमिका पाए भने उनले चमत्कार गर्नेछन्, चमत्कार गर्नेछन्।
हो
लाखौँ जनता चाहिँ उनको एक आह्वानमा चाहिँ श्रममा होबिनेछ, हरेक नागरिक उत्पादनमा लाग्नेछ। आज गमलामा चाहिँ खुर्सानी रोपेर उनी त श्रमतिर मान्छेलाई अभियान हो, त्यो एउटा स्कुल हो, एउटा थट हो, एउटा आइडियोलोजी हो, होइन?
हो हो, बाटोभरि खोर्सानी रोपेका छन्।
यो गर्दा हुन्छ भन्ने सन्देश दिइराखेका छन्। हर्क साम्पाङ नेपालको वर्तमान परिवेशमा हुर्किएको एउटा नयाँ विचार हो। यस मानेमा पनि हर्क साम्पाङजीलाई म चाहिँ सलाम गर्छु। हर्क साम्पाङजी आफैमा एउटा कम्युनिस्ट हो। मैले अघिल्लो पटक पनि भनेको थिएँ, उहाँ कम्युनिस्ट नभनेर कम्युनिस्ट हो र उहाँ जनताको नेता हर्क साम्पाङ मात्रै हो।
हो,
यदि आफूलाई कम्युनिस्ट भन्नेहरूले हर्क साम्पाङको जस्तै गरेर देखाउने सामर्थ्य राख न, चाहे प्रधानमन्त्रीमा बसेर गर, चाहे मन्त्रीमा बसेर गर, चाहे मेयर भएर गर, जहाँ जहाँ बसेर गर्छौ त्यति गरेर देखाउ न। 753वटा नगरपालिका गाउँपालिकाहरूमा सबैले धरानमा हर्क साम्पाङले गरे जति गर्ने हो भने यो देशको मुहार फेरिन्छ, यो देशको मुहार फेरिन्छ, होइन?
आफै भन्छ होइन, मुहारै फेरिन्छ।
तर दलाल बिचौलियासँग लागेर जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधामा कालो नजर र गिद्धका जस्ता आँखा लगाएर जनताको सेवा सुविधा नै चाहिँ गोलमाल गरेर आफ्नो पारिवारिक स्वर्ग निर्माण गर्नेहरूको सर्लाहीको मेयर थापाको जस्तो र नागार्जुनको मेयरको जस्तो हालत क्रमशः हुँदै जानेछ र कानुनी तौरबाट पनि भोलि त्यो दिन बेहोर्नु पर्नेछ। र आगामी निर्वाचनमा देशव्यापी रूपमा म त भन्छु सक्ने युवा साथीहरूले यो देशलाई माया गर्नुहुन्छ, यो माटोलाई माया गर्नुहुन्छ, आत्मसम्मान छ, स्वाभिमानको कुरा छ भने आफ्नो ठाउँमा चाहिँ हर्क साम्पाङको जस्तै अभियान गरेर आम युवाहरू चाहिँ यो मुभमेन्टमा हामी धेरै पर्दैन, 5 वर्ष लाग्यौँ भने यो देशको स्वरूप बदलिनेछ।
गरेर देखाऊ।
तर फन्डा गरेर आउने नयाँ युवाका नाममा धोकेबाजहरू, ठगहरू, छदम बेसी छेपाराहरू चिन्नुपर्छ। हर्क साम्पाङ मात्रै त्यस्तो पात्र हो जसलाई खुल्ला आँखाले, खुल्ला मनले, नाङ्गो आँखाले आफ्नै अगाडि सर्लक्क देख्न पाइन्छ। र हर्क साम्पाङ एउटा खुल्ला किताब हो, खुल्ला तस्बिर हो, जसलाई सहजै अनुभूत गर्न सकिन्छ। उसको कामबाट बोल्छ, उसको आवाजबाट पनि बोलेको छ। हर्क साम्पाङले एउटा अभियान चाहिँ युद्ध स्तरमा एउटा अभियान छोडेको छ। त्यसका लागि पनि हर्क साम्पाङजी दुईटा कुरामा डगमगाउनु हुँदैन। उहाँ आफ्नो अभियानमा दायाँ बायाँ तल माथि गर्न हुँदैन, निरन्तर अगाडि बढ्नुपर्छ।
अर्को
बोलेर सहयोग गर्ने ठाउँमा हामीले गर्छौँ, आवश्यकता परे हामी सामान्य श्रममा पनि सहभागी हुन्छौँ, होइन? र आम युवा साथीहरू यो अभियानमा साथ दिनुहोस्। जो धरानमा हुने दाजुभाइहरूले साथ दिइरहनु भएकै छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ, मुरी मुरी सहयोग चाहिँ सम्मान छ।
तर हर्क साम्पाङजी एनी टाइम सतर्क हुनुहोला।
अँ
अपराधीहरूले कुनै पनि बेला षड्यन्त्रको शिकार बनाउन सक्छन्, षड्यन्त्र गर्न सक्छन्, फसाउन सक्छन्।
हो,
यो कुरामा हमेसा ख्याल गर्न म मेयर हर्क साम्पाङज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
तपाईँको सुझाव अनुरोध। भनेपछि अब जस्तो भर्खरै बेसार फ्याक्ट्री गर्नुभयो होइन, बेसार फ्याक्ट्री बेसार उत्पादन गर्नुभयो, अब फेरि तुरुन्तै साबुन फ्याक्ट्रीको लागि कच्चा पदार्थ ल्याइसक्नुभयो कि। त्यसपछि फेरि उहाँले के नयाँ अब आगामी प्लानिङ चाहिँ के रहेछ भने उहाँको प्लास्टिकको बोतलहरू, प्लास्टिकजन्य फोहोरहरू होइन, त्यो चाहिँ रिसाइकल गर्ने भन्ने कुरा, रिसाइकल गर्ने कम्पनीहरू खोल्ने कुरा गर्नुभएको छ। यसलाई कुन रूपमा लिनुभएको छ?
होइन, यो त त्यो बेसार फ्याक्ट्री नै मैले अघि भनिसकेँ, त्यो दोहोऱ्याउनु परेन।
अँ
साबुन फ्याक्ट्री लगभग सञ्चालनको प्रक्रियामा छ। त्यहाँ ट्रायल बेसिसमा प्रशिक्षण भएको, मेयरज्यू आफै त्यहाँ सहभागी भएर निरीक्षण गरेको पनि भिडियो मैले हेरिसकेको छु।
अँ
त्यसो हुँदा अब निकट भविष्यमै धरानले आफ्नै जमिनमा माया धराने साबुन उत्पादन गर्छ।
अँ अँ अँ
यसका लागि मेयर हर्क साम्पाङज्यू लगायत हर्क साम्पाङज्यूको सहयोगी र सम्पूर्ण धरानका मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्दै त्यो अभियानलाई पनि निरन्तर अगाडि बढाउन हुन अनुरोध गर्छु। अब यो दुईटा उद्योग भयो, त्यसो हुँदा अब त्यसले केही थोरै भए पनि 100 जना जति मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्ने नै छ।
रोजगार, अँ
थप रिसाइकलको कुरा त अझ राम्रो कुरा हो, किनभने जति पनि धरानमा भएको त्यो चाहिँ रिसाइकलयुक्त फोहोरहरूबाट होइन फर्निचरहरू बन्छन्, अब यो बाटाहरू बन्छन्, अनेक कुरा बन्छन्, आज प्रविधि छ।
अँ फर्निचर बनाउने अरे के, भिजन पनि हेर्नु न। अँ अँ अँ
अब त्यसको प्रयोग पनि गर्नुभयो भने हर्क साम्पाङजीले धरानबाट एउटा नयाँ नयाँ मसाल बाल्नुभयो, त्यो विकासको मसाल हो, त्यो योजनाको मसाल हो, त्यो नेपाल राष्ट्रलाई नेपाली जनतालाई आह्वान गरिएको मसाल हो।
अँ
यो मसाल निभाउनका निमित्त थुप्रै इर्द गिर्दबाट होइन राजनीतिक गिद्धहरूले षड्यन्त्र गरेका छन्।
प्रयत्न भइरहेछ होइन? अँ
यी गिद्धहरूबाट बच्नुपर्छ। त्यो जोगाउने काम चाहिँ हर्क साम्पाङज्यूका सहयोगीहरूको हो, धरानका जनताहरूको हो र हर्क साम्पाङका म जस्ता सबै शुभेच्छुक समर्थकहरूको पनि हो। सबै सचेत ढङ्गले लाग्नुपर्छ। अलिकति संयमतापूर्वक मेयर साहबले आफूलाई बोल्ने बानीको विकासमा चाहिँ लानुपर्छ। अलिकति कमजोरी देखिया छ, सच्याइदिनु होला मेयर साहब, होइन जवाफ दिनुपर्छ, अलिक कुटनीतिक जवाफ दिनुहोस्। एउटा जिम्मेवार पदमा बसेपछि अलिक ठाडो र रुखो जवाफ त्यो सुपाच्य जस्तो देखिन्न। त्यसो हुँदाखेरि त्यो कुरा सच्याइदिनुहोस्। बाँकी तपाईँ 24 क्यारेटको सुन हो, सुनमा तुलना गर्ने हो भने अझ चाहिँ बहुमूल्य धातुको रूपमा भन्ने हो भने नेपालको कोहिनुर हो, कोहिनुर हो हर्क साम्पाङ।
अँ हिरा, अँ कोहिनुर कोहिनुर
यो कोहिनुर बचाउनुपर्छ, धरानका दाजुभाइहरूले बुझ्नुपर्छ। आलोचना गर्नेहरूले त कराउँछन्, फ्याउराहरू राति नै कराउँछन् क्या जङ्गलमा, दिउँसो आउँदैनन् होइन।
आउँदैन। अँ
त्यसकारण जब सिंह गर्जन्छ 7वटा जङ्गल छोड्छन् क्या। त्यसो हुँदा यी चाहिँ विरोध गर्नेहरू, आलोचना गर्नेहरूलाई कसरी पनि बुझ्नुपर्छ भने यिनीहरू सजग गराउने, सूचाङ्क के अरे सचेत गराउने यी साइरनहरू हुन् भनेर बुझ्नुपर्छ क्या। अझै तिमी सचेत भएर अगाडि बढ्नुपर्छ, अझै तिमी गतिशील भएर अगाडि बढ्नुपर्छ, तिमी अझै सचेततापूर्वक योजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने साइरनहरूको रूपमा बुझ्नुपर्छ हामीले आलोचना गर्नेहरूलाई। चेतनाका हिसाबले चाहिँ तिनीहरू आफू पनि केही गर्न नसक्ने, गरेकोलाई पनि ठिक छ भन्न नसक्ने, यो चाहिँ दलाल पुँजीवादका यी चाहिँ पेलेको उखुका खोइला जस्ता हुन् क्या। यी चारना आठानामा मचिएर कराउने प्रवृत्ति हो यो। त्यसकारण यो प्रवृत्तिलाई पनि जनतासँगै बसेर जनताको बलबाट परास्त गर्दै लान मेयर हर्क साम्पाङलाई पुनः अर्को पटक अनुरोध गर्न चाहन्छु।
हजुर, अब जस्तो नि अस्ति नै एउटा के अरे मन्त्रीले चाहिँ किस्तीमा मैले सहयोग लिएर आउँदा पनि के अरे मेयर हर्क साम्पाङले भेट दिनु भएन भनेर गुनासो गर्नुभएको थियो। तर धरान नगरपालिकाको पूर्व मेयर, उपमेयर मन्जु भण्डारीले चाहिँ फेरि उदाङ्गो पारिदिनु भयो नि त। हाम्रो त यो परियोजनाको त कुरै भएको छैन होइन, सहयोगको त कुरै आएन, कहाँबाट सहयोग आयो भने यस्तो स्ट्याटस लेख्नु भएको छ क्या।
होइन, अब मन्त्रीले किस्तीमा पैसा लिएर गएको विषय जुन फन्डाको रूपमा मेयर हर्क साम्पाङको उचाइलाई घटाउन जुन प्रपोगन्डा गरियो, पूर्व मेयर
उपमेयर
पूर्व उपमेयर भण्डारीज्यूको, मन्जु भण्डारीज्यूको स्ट्याटसबाट त्यसको चिराफारा भइसकेको छ।
मन्जु भण्डारी।
यसमा थप बोल्नु परेन। जसलाई बुझ्नुहुन्न पूर्व उपमेयर मन्जु भण्डारीज्यूको स्ट्याटस हेरे पुग्छ। अब उहाँको स्ट्याटसबाट मैले बुझेको कुरा के हो भने योजनाबारे फाइनल भएकै छैन, छलफल भएकै छैन, अर्थ मन्त्रालयबाटै टुङ्गो लागेको छैन, होइन?
अर्थमन्त्रीले भेटेर भन्नुभयो।
अर्थमन्त्रीसँगै भेटघाट भएर पूर्व मन्त्री अशोक राईज्यूसहित चाहिँ भेटघाट भएर त्यो विषयमा छलफल हुँदैछ।
अशोक राई।
योजनाको चाहिँ पूर्व अध्ययन, त्यसको पूर्व अनुमानिक आंशिक अध्ययन पनि भएको छैन। त्यसको चाहिँ सर्वे गरेर, त्यसको टोटल स्टडी गरेर, बजेट व्यवस्थापन गरेर अनि मात्रै खानेपानी मन्त्रालयमा चाहिँ त्यो विषयलाई फरवर्ड गर्ने, अनि खानेपानी मन्त्रालयले औपचारिक रूपमा नगरपालिकालाई पत्र लेखेर छलफल गर्ने भन्ने आशय बुझिन्छ सारमा, होइन? सार कुरो यति छ। अनि किस्तीमा पैसाको कुरो त यो प्रोपोगन्डा भयो, होइन?
प्रोपोगन्डा।
मन्त्रीले आफ्नो घरखेत बेचेर पैसा लिएर त गएको होइन, राष्ट्रकै ढिकुटिको होला। कुनै पनि प्रोजेक्टको चाहिँ त्यसको सबै पक्ष चाहिँ बहुआयामिक पक्ष अध्ययन गरेर राष्ट्रले ओन गर्नु पर्यो नि त्यो प्रोजेक्टलाई, अनि नभए त हुँदैन नि।
डिपिआरै बनाएर रहेछ, डिपिआरै बनाएर रहेछ नि त।
त्यही त, त्यो सबै कुरो भएको छैन भने अनि किस्तीमा बजेट कहाँबाट गयो? यो नै हावा कुरो भयो त।
सबै घेराबन्दी लाग्यो, त्यहाँको माहौलै चेन्ज गरिदियो नि त।
अनि त्यो बेकारको हावा कुरा भयो, होइन?
जस्तो मन्त्रीले एकजना
यो त यो फन्डा भयो क्या, यो एक प्रकारको स्टन भयो क्या,
सांसद पनि बोल्नुभयो होइन, सांसद प्रदेश सांसदले पनि बोल्नुभयो नि त, सहयोग लिनैपर्छ भन्ने जस्तो।
होइन? अब बोलेर के गर्ने, होइन? त्यो एकजना
सांसद विजय राई।
प्रदेशको माननीय होला, माननीय जस्तो मान्छेले के तल्लो स्तरको टिप्पणी गरे?
त्यही त।
एक त प्रदेशको माननीयले आफूभन्दा जुनियर मान्नु पर्यो नि, एउटा मेयरको हात धोएर आलोचना गरेको छ, यो त लज्जाबोध हुनुपर्ने क्या। त्यो पनि नेपाल समाजवादी पार्टीको माननीय अरे। अनि हर्क साम्पाङजी त समाजवाद निर्माण गर्ने काम गरिरहनु भएको छ त,
एमालेको एमाले ए समाजवादी।
होइन? एमाले नेकपा एसजेजेको भए पनि समाजवादी होला नि त, उहाँ समाजवादी विचार होला नि उहाँको।
हो समाजवादी मोर्चा विचारको।
अनि हर्क साम्पाङ त समाजवादी यात्रामा हुनुहुन्छ त, श्रमजीवी वर्गको, सर्वहारा वर्गको हितका निमित्त, होइन, राष्ट्रको उत्थानका निमित्त, राष्ट्रको विकासका निमित्त, राष्ट्रको सर्वाङ्गीण विकासको निमित्त चाहिँ हर्क साम्पाङज्यूले त सानो ठाउँबाट मेहनत गर्नुभएको छ। यदि समाजवादकै कुरा गर्ने हो भने पनि समाजवादको पहिलो जग भनेको त उत्पादन र रोजगार होला नि त, उत्पादन र श्रम होला नि त, होइन?
हो, प्रोत्साहन गर्नुपर्ने होइन।
अनि त्यो कुरामा चाहिँ उहाँ नै हरेक दिन क्या, नभए पनि हप्तामा 2 दिन शुक्रबार र शनिबार त धरानबाटै जित्नु भएको भन्ने छ, उहाँको घरै त्यहाँ भनेको छ।
हो हो,
अनि उहाँ त हर्क साम्पाङसँगै चाहिँ ढुङ्गा बोक्ने श्रमदानमा पो जानुपर्ने त, उहाँ समाजवादी हो कि होइन?
श्रम गर्दा पनि
शङ्का लाग्यो नि त। अनि उहाँ दलालवादी हो भएर कराउनु भएको छ त। समाजवादीले त समाजवादको पहिलो चरण श्रम र उत्पादन हो।
हो।
अब कुन चाहिँ विज्ञ पिएचडीले भन्छ त्योभन्दा बाहिर आकाशबाट समाजवाद आउने हो?
तर हाम्रो नेपालमा चाहिँ कमिसनको समाजवाद त
होइन, कमिसनबाट समाजवाद जन्मिन्छ?
त्यस्तो मात्रै देखिन्छ त।
सुदखोरहरूले समाजवाद ल्याइदिने हो, कमिसनखोरहरूले समाजवाद जन्माउँछन्, दलालहरूले समाजवाद जन्माउँछन्। हर्क साम्पाङ त समाजवादको खाका कोर्दैछन्। त्यसकारण आफूलाई समाजवादी भन्नेले त हर्क साम्पाङसँग सिक्नु पर्यो, हर्क साम्पाङलाई नेपालको समाजवादी गुरु भनेर मान्न पर्यो, नत्र कमिसनखोरहरूलाई लाज हुनुपर्छ क्या, लाज हुनुपर्छ।
तर पछिल्लो अवस्थामा नि हजुर हजुर
उत्पादन बेगर, मैले भन्न खोजेको श्रम बेगर उत्पादन हुँदैन, उत्पादन बेगर पुँजी निर्माण हुँदैन, पुँजी निर्माण बेगर समाजवादको जग बस्दैन।
त्यही त।
अनि यो चाहिँ साम्राज्यवाद निर्देशित दलाल पुँजीवादले नेपालमा समाजवाद ल्याइदिन्छ, यो नै ढोङ हो। जतिले आफूलाई समाजवादी भन्छन्, जो उत्पादनमा सरिक छैनन्, जसले श्रम अभियान चलाउँदैनन्, जसका सङ्गठनहरू श्रममा छैनन्, त्यो सबै ढोङ हो।
सबै ढोङ्गी।
बर्को ओढेर आउने हो समाजवाद भने, बुर्का ओढेर समाजवाद आउँछ। त्यसकारण यो चाहिँ यहाँ त मार्क्सवाद भनेर ढाँट्ने र चाहिँ कमिसनखोर दलालहरूले समाजवाद ल्याइदिन्छन् भन्ने भ्रममा म छैन। तर समाजवाद ल्याउने नभनेर, होइन, नभनेर समाजवाद स्थापना गर्न हिँडेका एउटा चाहिँ युवा नायक हुन् हर्क साम्पाङ, समाजवादी नायक हुन्। मैले यो मेरो व्यक्तिगत बुझाइ हो, मैले यसरी बुझ्छु हर्क साम्पाङलाई। हर्क साम्पाङ चाहिँ समाजवादी नेपालका एउटा सर्जक सिर्जनाकार हुन्। उनी निरन्तर त्यो अभियानमा लागेका छन्। त्यसो हुँदा हर्क साम्पाङजीको अभियानमा विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइहरूले उहाँको आत्मबल बढाउनका निमित्त पनि तपाईँहरूले आफ्नो आवाजै मात्रै दिएर भए पनि, टिकटकै बनाएर भए पनि, सामाजिक सञ्जालमा दुई शब्द लेखेर भए पनि हर्क साम्पाङलाई उच्च मनोबलका साथ यो राष्ट्रको नेतृत्व गर्ने तहसम्म अविराम अविचल रूपमा अगाडि बढिरहने प्रेरणा दिन म 2 करोड 98 लाख चाहिँ नेपाली दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु।
हवस् त सर, समय र संवाद लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।